साहित्य पारखी दर्शकवृन्दहरू, आज चाहिँ यहाँहरूलाई विक्रम सम्वत 2029 सालमा मदन पुरस्कार जित्न सफल कृति ईश्वर बल्लभद्वारा लिखित आगोको फूलहरू हुन्, आगोको फूलहरू होइनन् कविता सङ्ग्रहमा सङ्ग्रहित विभिन्न कविताहरू सस्वर वाचन गरेर यहाँहरूसम्म ल्याइ पुर्याउने जमर्को गरिरहेको छु। यस कविता सङ्ग्रहमा सङ्ग्रहित कविताहरूमा गराको चपरीमा, आयतनमा एक टुक्रो जिन्दगी, पाइला आजको गति हिजोको, परिवेश तर शब्दका, भत्किरहन्छन् पर्खालहरू, बाँधेको काठ भैलिनको स्वर, मानिसको पैर, बन्द कुहिरोमा नानीको पाइला, बाँझो बादलको सुक्खा छाया, सानो नक्सा क्यानभासभरिको, सधैँको गह्रौँको दिन, त्यो बगेको पानी दजला र फरातको, अस्तित्वको खोजी ओफेलियाको गीत, अचेत केही लाइलाकहरू, केही मैनबत्तीहरू, मैले गाएका गीतका पंक्तिहरू, केही छैन, केही मन छैन, आगोको कथा, म सायद एउटा उष्टा खोज्न लागिरहेको छु, नितान्त, गीतान्त, म नेपाल सोच्न थालेको छु, एउटा प्रेम गीत, मेरो ढाँडमा अहिले मैले कञ्चनजङ्घा क्षितिजमा अस्ताउन लागेका रहेछन्, मेरी आमाले आत्महत्या गरेको देश, तिमी बोलिभिया मैले प्रेम गरेकी ठिटी जस्ता कविताहरू यस सङ्ग्रहमा सङ्ग्रहित छन्। यस कविता सङ्ग्रहमा सङ्ग्रहित एकदमै ईश्वर बल्लभका स्वच्छन्दतावादी कितामा रहेर कविता रचना गर्ने खुबी र क्षमता भएका लेखक ईश्वर बल्लभद्वारा लिखित आगोका फूलहरू हुन्, आगोका फूलहरू होइनन् कृतिमा सङ्ग्रहित पहिलो कविता रहेको छ गराको चपरीमा। स्वीकार्नुहोस्, गराको चपरीमा। धरती रसोला हुन्छ, अलिपर आकाशदेखि टाढिएर बस्छ, किन यो धरती असमय रसोला हुन्छ? वर्षमा कहिले तीन फेरा हुन्छ, कहिले हुँदै हुँदैन, कहिले दिनमा निकै फेर चुइन्छ। आकाशले हार खाइसक्यो, जब नजिक जान्छ आकाश धरती अलि उठेर पग्लिन्छ। धरती रसोला हुन्छ। यो 20औं शताब्दीमा, यो 20औं शताब्दीको यो युगमा किन धरती घरिघरि रसोला हुन्छ? यो बादल जस्तो रगतको फाल्सा फाल्सामा धरतीको युग युग गनाउँछ, कुरुक्षेत्रको मासु गनाउँछ, हिरोसिमा र नागासाकी कुहिएका गनाउँछ, खेतका गरा गराको चपरीमा नमेटिने दाग लागिसके, रुखका पात पातमा रगत लागिसक्यो, तर पनि पृथ्वी किन असमय रसोला हुन्छ? सायद पृथ्वीले अब एउटा नयाँ सारी फेर्छ, सायद पृथ्वीले अब एउटा नयाँ सन्तान जन्माउँछ, सायद पृथ्वीले ढाँटेर आकाशलाई भन्छ, म चोखो छु, मलाई गर्भधान देऊ। तर आकाश टाढा बस्छ, आकाशले सायद बुझ्छ पृथ्वीको नयाँ सन्तान अझै अझै पृथ्वी जस्तै गनाउँछ। पृथ्वी अस्पृश्य छ, यो धरती अशुद्ध छ, यो बादल जस्तो रगतको फाल्सा फाल्सामा धरतीको युग युग गनाउँछ, कुरुक्षेत्रको मासु गनाउँछ। पहिलो यस सङ्ग्रहमा सङ्ग्रहित पहिलो कविता गराको चपरीमा शीर्षकको कविता यहाँहरूलाई प्रस्तुत गरेँ। अर्को, आकाशका गुम्बजहरूमा आँखाका ताराहरू, प्रति ऐनाको छायामा प्रतिबिम्बित चेहराहरू, यी सकिएका साँझका आफन्तहरू मेरा सपना सपनामा बन्द छन्। विपनालाई कोठाको एक घेरामा तालचाले बाँधिराखेको छु, तैपनि त्यसैले त मैले आजसम्म धेरै पाइलाहरूलाई धरतीमा हिँडिसकेको छु। मेरा मासुको गन्धहरूमा आकाङ्क्षाको बास्ना पनि छन्, त्यहीँ हिँडिरहेका चेहरा चेहरामा, जसरी सडकमा आयतन गहिरो अँधेरो र विस्तृत सुत्छन्। मेरो बन्द रित्त निन्द्रामा आजभोलि धेरै कुरा आइबस्छन्। म सोचिरहेको हुन्छु समुद्रको गहिराईमा बसेर म हिप्पोपोटामस, म हराइरहेको हुन्छु रङको गहिरो ओतमा पसेर। म अभिव्यक्ति मलाई तिम्रा हरेक आँखाले खान्छन्। तथापि हिजो सकिएको म हिजो जहाँमा बसेको छु त्यही बासमा आज फेरि अग्लिएर झन् उभिएको हुन्छु। एक सागर पानीले भिजाउन नसकेका पत्थरका देवताका अनुहारहरू, कहीँ त त्यही अनुहारहरू एक मुठी पानीमा अल्झिएका छन्। यी आशामुखी देवताहरूलाई धेरै धेरै किताबका पन्नाहरू च्यातेर समयले एक छेक इतिहास लेखेको छ।
मेरो ढुङ्गा जस्तै नचलमलाउने देवता कथै कथा भइसकेका छन्। म पनि भर्खरै इतिहास भइसकेको छु। हस् त, आज यहाँलाई पहिलो कविता र दोस्रो शीर्षकको कविताहरू यहाँलाई प्रस्तुत गरेँ। बाँकी कविताहरूको साथमा फेरि उपस्थित हुनेछु। हस् त, धन्यवाद, नमस्कार।